पशुपतिनाथको दर्शन गर्न जाँदा छुटाउनै नहुने यो ठाउँ तपाईँले कतै छुटाउनु त भएन। पशुपतिनाथ क्षेत्रको उत्तरतर्फ कैलाश डाँडाको फेदमा एउटा यस्तो गुप्त र शक्तिशाली स्थान छ जसलाई रुद्रगारेश्वर भनिन्छ। शास्त्रहरूमा यसलाई 64 ज्योतिर्लिङ्गमध्येको एक अत्यन्त प्रभावशाली लिङ्ग मानिएको छ। हिमवत खण्ड पुराणका अनुसार जब भगवान शिवले पशुपति क्षेत्रमा मृगको रूप धारण गरेर विचरण गर्नुभयो तब उहाँले आफ्नो थकान मेटाउन र परम शक्ति प्राप्त गर्न यो स्थान रोज्नु भएको थियो। त्यसैले यसलाई शिवको विश्राम स्थल पनि भनिन्छ। यथार्थमा धेरै भक्तजनहरू मुख्य मन्दिर दर्शन गरेर फर्कन्छन्, तर शास्त्र भन्छ यदि तपाईँको कुनै त्यस्तो मनोकामना छ जुन धेरै प्रयास गर्दा पनि पुरा भएको छैन भने रुद्रगारेश्वरमा पुगेर आराधना गर्नु अनिवार्य छ। यहाँको विशाल काभ्रोको रुखमुनि रहेको शिवलिङ्गमा दुई जोर अखण्ड दीपबत्ती प्रज्वलन गर्नाले अन्धकार रूपी बाधाहरू हट्ने र अड्किएका कामहरू सुचारू हुने जनविश्वास छ। कोलाहलबाट केही टाढा यो त्यो ठाउँ हो जहाँ भक्त र भगवानको सिधा संवाद भएको महसुस हुन्छ। अर्को पटक पशुपति जाँदा आफ्नो विशेष सङ्कल्पसहित रुद्रगारेश्वर पुग्न नभुल्नुहोला र मेरो भिडियोमा अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई विशेष धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नु पर्यो भने तपाईँले मेरो पेजलाई फलो गरेर जोडिन सक्नुहुन्छ र भिडियोमा कमेन्ट गरेर आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। धन्यवाद, नमस्कार, जय पशुपतिनाथ। पशुपतिनाथले सबैको कल्याण गर्नुहोस्, रक्षा गर्नुहोस्।